नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बाउछोरी यो बिहाको पार्टीमा जाँदैछु। त्यो चाहिँ भीमफेदी 6 देउराली हो। ठाउँ चाहिँ फापरबारी 1, हेटौँडामा, हेटौँडा भन्दा पनि मकवानपुर जिल्लामा चाहिँ दुई ठाउँमा फापरबारी रहेछ। एउटा चाहिँ हेटौँडाबाट जाने हो भने चाहिँ एउटा चाहिँ यो कुलेखानीभन्दा माथि पनि रहेछ फापरबारी भन्ने। हामी त्यहीँ जाँदैछौँ। यतिखेर 11:15 भइसकेको छ। हामी चाहिँ पार्टी मात्रै एटेन्ड गर्ने हुनाले चाहिँ भर्खर जाँदैछौँ। त्यहाँ चाहिँ मेरो साँडु भाइको छोराको टिकाटालो हो आज, त्यही भएर हामी जाँदैछौँ। फाइनल्ली अहिले हामी चाहिँ देउराली आइसक्यो। यताबाट चाहिँ अब हेटौँडा जाने भयो। हामी चाहिँ यतापट्टिबाट आयौँ, कुलेखानी यता तलतिर पऱ्यो। अब हामी चाहिँ यो माथि ट्याक्क देखेको डाँडापट्टि जाँदैछौँ। यही बाटो हुँदै। यस्तो छ बाटो, करिबन गर्नु 15 मिनट लाग्छ। यहाँ छोरी चाहिँ हिँड्न सकेको छैन, हुन त हिँडेर आउँदैछ। उसको चाहिँ यस्तो बाटो पहिलोचोटि गाह्रो छ। उकालोमा गाउँघरको बाटो यस्तै हो, गाह्रो। यहाँ छोरी हिँड्न सकेन अरूभन्दा नि, कता आइपुग्यो खोइ। अलि छोडिदिन्छ है, छिटो आउने, फेरि म छोडेर हिँड्छु। फाइनल्ली हामीले चाहिँ बिहा घर देख्यौँ। अझै यति टाढा पुग्नु छ हाम्रो यात्रा। यहाँबाट चाहिँ हामी यो बाटोबाट जान्छौँ। यो चाहिँ पुरानो रोपवे, पहिला चाहिँ नेपालकै सायद पहिलो हो क्या अरे यो रोपवे। योबाट चाहिँ माल सामान ढुवानी गरिन्थ्यो बल्खुसम्म। अहिले चाहिँ यो बन्द छ। नेपालको पहिलो रोपवे। अब हामी चाहिँ बिहाघर जाँदैछु। अझै हामीलाई हिँड्न नसकेर 15 मिनट चाहिँ लाग्ला। फाइनल्ली अहिले चाहिँ म यो फापरबारीनिरबाट चाहिँ भ्यू लिँदैछु। यो चाहिँ डाँडामा चाहिँ आगलागी भएको रहेछ। एउटा यसो तल चाहिँ यो कुलेखानीले बाढीले खाएको हो। अनि यो चाहिँ कुलेखानी हो, यो ड्याम देख्न सक्नुहुन्छ। अनि यो कुलेखानी माथितिरबाट देखेको अथवा यहाँबाट देखेको हिमालहरू हो यो। यसरी हामी चाहिँ अघि त्यो डाँडा डाँडा हुँदै आयौँ र हामी चाहिँ यो बाटोबाट जानेछौँ। अघिको आगो लागि ला ठाउँबाट यो चाहिँ तल चाहिँ भीमफेदी हुँदै चाहिँ हेटौँडा जान सकिन्छ। यो डाँडाले चाहिँ आकाशै छोएको देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ आकाशै छोएको डाँडाहरू देखिन्छ। यो चाहिँ बिहाघर, यो चाहिँ देउराली फापरबारी 1। फापरबारी चाहिँ मैले अघि बिहानै पनि भने दुई ठाउँमा छ। एउटा चाहिँ हेटौँडाबाट जाने हो भने यो चाहिँ देउरालीको फापरबारी हो। यसरी अब हामी करिबन 7-8 मिनटमा अब चाहिँ पुग्छौँ फापरबारी। फाइनल्ली ढिलाइ भए पनि हामी बिहा घर आइसकेको छौँ। यहाँ चाहिँ सुशील वेट बिन्दु लेखेको छ। हामी चाहिँ आइसकेको छौँ ढिलाइ भई। यहाँ चाहिँ नाचको प्रोग्राम भइरहेछ। ल हो त, यहाँ हाम्रो ज्वाइँ अनि त्यसपछि दाई, उहाँहरू चाहिँ 6जना हुनुहुन्छ। बाँकी उहाँ पनि हुनुहुन्छ, यी दाजुभाइ उस्तो उस्तै अनुहार दुईजना उहाँ। के त्यहाँ लेखाएको छ र नयाँ पुरानो भनेर?
पुरानै हो।
भाइ म टिका लगाइदिन्छु है, चिन्दैन होला है भाइ मलाई? चिन्छ? चिन्दैन है। टिका कता? यता हो टिका?
उताको ठुलो मामीको मैले ठुलो
टिका नै होइन, त्यो ऊ मात्रै हो, फुल मात्रै
यही हो।
हो, त्यही हो।
ओ मलाई त थाहा नै थिएन। दिवेश, दिवेश दिइहाल्यो नि त। कता छ फेरि?
माथि जता सिर्किनु त अघि छ।
चिन्दैन है भाइ।
यो यस्तो ट्याक्कै यस्तो गर्छ अनि टाँसिनु हुन्छ कि मजाले।
निधारमा कि यसलाई
निधारमा।
परेको छैन कि म फर्स्टचोटि हो नि त।
आज त नाकमा लगायो भने केही रिसाउँदैन।
हो हुँदैन अब दसैँमा भएपछि निधारै ढाक्ने गर्छ। भाइलाई पनि लगाइदिनु पऱ्यो त।
पर्छ, लगाइदिनु हुन्छ, तपाईँको इच्छा, लगाइदिनु भयो नि हुन्छ।
ए भाइ तिमीलाई पनि लगाइदिन्छु है, दुईजनालाई लगाइदिउँ।
त्यस्तै ऊ त्यो ऊ लाउनु भयो नि हुन्छ कि, हो त्यो मात्रै ट्याक्क ट्याक्क। तपाईँलाई पुगेन भने म झिकिदिन्छु।
के झिक्दिने? होइन पर्दैन। ए भाइ तिमीलाई पनि लगाइदिन्छु म त। ल तिमीले चिन्दैन है, बिन्ताले भए चिन्थ्यौ? चिन्छौ?
ऊ भर्खर आउँदै रहेछ अनि
उनीहरूलाई पनि टिका लगाएर मैले यहाँ दिन्थेँ, ढिला भयो।
लाउँदैछ त भर्खर, छुटेको छैन नि, छुटेकै छैन नि।
टिका नलाइकन त हुँदैन।
भन्नुपर्छ नि त तिमीले पनि जान्दैन।
होइन तिम्रो ल। अब बिहाको पार्टी यता, यहाँ तातो चिसो नरम गरम सबै पाइन्छ। ओहो यहाँ रहेछ। ए लेखिदिनुहोस् त, लाल बहादुर तामाङ, लाल बहादुर तामाङ 505,
हजुर भन्नुहोस् त। 505। कुन ठाउँ हजुर?
काभ्रे तिमाल।
काभ्रे।
काभ्रे भएर त्यो कहाँ भने काभ्रे भएर
ए सरी सरी, काभ्रे होइन,
तिमाल।
तिमाल।
हजुर
तिमाल, तिमाल।
हजुर।
हजुर।
यहाँ चाहिँ सोलमारीको पनि व्यवस्था छ, खानपान त्यहाँ छ। ल जाउँ एकछिन खिच्दै खिच्दै जाउँ। अब कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, सबैजना। अब नाच्ने जाने ठाउँमा नाच्न जानु पर्यो, नाच्न जानु। हजुर पनि नाच्नुहुन्छ कि? आउनुहोस् नाचौँ। हो न त कम्मर मर्काइ मर्काइ नाचौँ, फेरि कहिले आउनु यो पालो है।
अहिले आउँछ, कोही कोही बाँकी नै छ।
बच्चा बेलामा यो अन्डा यताउति देखेर बिहा गर्नु मन लाग्थ्यो मलाई।
ए है,
बिहा गरेपछि टन्न अन्डा खानु पाइन्छ जस्तो लाग्थ्यो कि।
हाम्रो काकाको छोरीहरू सबै दिदीबहिनी हो, नानीहरू चाहिँ यताको चाहिँहरू।
ए
ऊ त्यो हाम्रो साइली बहिनी,
थाहा भयो कुन चाहिँ
ऊ त्यो नाच्ने
नाच्ने त सबै नाचिरहेछ, यो कालो कोट लगाउने कि?
होइन, ऊ त्यो कालको मेरो साइली बहिनी।
ए जाउँ। अब हामी खाना खान जाँदैछौँ। खाना खाने चाहिँ दुईजना हो, हामी हिँड्ने चाहिँ तिनजना हिँडिरहेछौँ। ज्वाइँ तपाईँले यो सामान दिनुहोस् है।
ए पाउनु न त, पाउनु त। ए ल मान्छे चाची माया। ए मेरो ठुलो दिदी, ऊ ठुलो दिदी, माइली दिदी, कान्छी, ऊ चिन्नुहुन्छ नि उहाँलाई त।
मान्छे पनि चाहिला धरे। नमस्ते। साँडु दाई है उसको, उहाँको। ओहो नमस्ते।
को को रे उहाँ?
ठुलो दिदी, माइल दिदी, मधु, मधुले चिन्नुहुन्छ तपाईँले, कान्छी चिन्नुहुन्छ।
ठुलो दिदी, ए माइल दिदी, अघि भेटिसक्यो।
साडा त साडा दाइ।
ल जाउँ न, यतैबाट जानु त हो नि होइन?
हुन्छ।
छोरी हो, यति ठुली भइसकी।
पूर्णिमा हो।
ओ सबलाई नमस्ते गर्नु। फुपू त हो नि होइन? अँ, उहाँ चाहिँ फेरि दिदी नि।
लु आउनु हो।
लाज नमानिकन हालिदिनुहोस्, भयो भने म भयो भन्छु। हजुर, ओ अब चाहिँ खै अब यहाँ माथि हालिदिनु न है। ओहो ओहो, चिल्लो धेरै हुन्छ। हो, दायाँ बायाँ
चिल्लो पजाउनु पर्छ, अलिअलि खानुपर्छ दाइ।
अझै दुई चारवटा हालिदिनु त खाइन्छ।
ए के हो त नलगाऊ राख्ने त म।
बच्चा बेला त नुहाएँ रक्सी हो, म त फेरि खाएपछि बल आउँथेँ, म त सबलाई पिट्थेँ। त्यही भएर अनि अहिले बल पनि घट्यो। यो माथि चाहिँ फापरबारी भन्ने ठाउँ गाउँ छ, हामी चाहिँ अलिकति तलै छौँ। यो चाहिँ फापरबारीबाट देखेको, देउरालीको फापरबारीबाट देखेको दृश्य यस्तो छ। बिहाघर चाहिँ यहाँ हो। अब यतिखेर 4:25 भइसकेको छ। अब मेरो चाहिँ बिहाको कार्यक्रम सिद्धिसक्यो। अब म चाहिँ यहाँबाट जानेछु। जानको लागि चाहिँ हामी तल यो देखेको ठाउँमा पुग्नुपर्ने छ, अनि त्यहाँबाट चाहिँ गाडी आउँछ। फाइनल्ली अब बिहा घरबाट चाहिँ म फर्किँदैछु। अब यतिखेर चाहिँ फाइनल्ली यहाँ चाहिँ अब नेपालको राष्ट्रिय फुल लालीगुराँस टिप्ने प्रोग्राम भइरहेको छ। अब म चाहिँ यो लालीगुराँसको रुख चढ्दैछु। अब लालीगुराँसको फुल चाहिँ विशेष गरी चाहिँ यो मान्छेले चाहिँ फुल राम्रो हुने हुनाले पनि राखिन्छ भने अर्को चाहिँ यो उसको लागि पनि हुन्छ अरे, यो के भन्छ माछाको काँडा अड्किँदा पनि औषधिको रूपमा पनि खान मिल्दो रहेछ।
बाबा लड्नुलाई।
अनि अर्को भनेको चाहिँ पेट दुख्दा पनि चाहिँ यसको फुल चाहिँ खान मिल्ने रहेछ। त्यसले गर्दा पनि मैले पनि टिप्दैछु यो। अब यो चाहिँ चढ्न चाहिँ अलिक गाह्रै भइरहेको छ मलाई, तैपनि मैले केही फुलहरू चाहिँ टिप्ने छु यहाँबाट चाहिँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अलि लालीगुराँस टिप्यो। यो चाहिँ राष्ट्रिय फुल हो। यति धेरै ध्यान पनि यति धेरै टिप्यो हामीले
फुल बेच्न हिँड्दा जस्तो देखेन।
पनि फुल लालीगुराँस टिप्यौँ। यहाँ चाहिँ टन्नै छ। हुन त यो धेरै थरीको हुन्छ, सेतो, निलो, रातो। हामीले चाहिँ एक थरीको मात्र गरेका छौँ, रातो खालि टिपेका छौँ। अब हामी फर्किसकेको छ। हजुरहरूले थाहा पाइहाल्नुभयो, म चाहिँ आज बिहामा गएको थिएँ, म र छोरी। अब यतिखेर चाहिँ 8:30 बजिसकेको छ। हामी चाहिँ घर आइपुगिसकेको छौँ। यस्तै जे होस् रमाइलो भयो आज। यसरी नै भिडियोहरू चाहिँ मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब बटनमा चाहिँ गएर चाहिँ अलमा चाहिँ हजुरहरूले चाहिँ बेल आइकन बजाइदिनु भयो भने चाहिँ मेरो नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरूले चाहिँ सबसे पहिला हेर्न पाउनेछ भन्दै आजलाई हस्त धन्यवाद।